हेलो एन्ड नमस्ते सबैमा, स्वागत छ तपाईँहरू सबैजनालाई किशोर भ्लग एन्ड इन्टरटेनमेन्ट च्यानलमा। र साथीहरू, अहिले भने हामी फिलहाल सिलगढीमा हो र आज सिलगढीमा त्यो हल्का सिमेन्ट रड लोड गर्न आएको है। र भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोस् भन्दै अहिलेको लागि भिडियोलाई अगाडि बढाउनु है। भिडियो हेर्दै गर्नुहोस् है त ल। हामी सिलगढी स्थित अम्बुजा सिमेन्टको गोडाउनमा छौँ र यहाँनिर चाहिँ अम्बुजा सिमेन्ट हामी लोड गर्न आएको छौँ है। अलिक टाइम लाग्छ भन्दैछ है। गोडाउनमा जता गाडी छ भित्र गाडीहरू पनि लोड हुँदैछ, त्यही भएर प्रतीक्षा साँचिरहेका छौँ टर्न कहिले आउँछ। र साथीहरू, अहिले चाहिँ त्यसो साह्रो भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। घामले गर्दा सिलगढीमा एकदमै ज्यादा घाम छ है। पुक्कु भएर चाहिँ तिर्खा पुरा लाग्यो अरे। अन्त सधैँ घरको त्यो खोलाको पानी खाने पानी अहिले चाहिँ बिस्लेरी वाटर खाइदिउँ भनेर कस्तो रहेछ टेस्ट गरेर गुलियो रहेछ, खल्लो रहेछ। अनि यो पनि लिएर आएको छु हो। यो पनि अब यस्तोसँगले गरेर मेरी आमैनी के साह्रो मिठो।
यस्तो तिर्खा लागिरहेको कि
बिस्लेरी वाटर कस्तो रहेछ पुग्नु भाइ? गुलियो रहेछ, तितो? हाँ, कस्तो सोचेको थियो तिमीले चाहिँ? अमिलो हुन्छ भनेर सोचेको थियो, गुलियो हुन्छ भनेर सोचेको बिस्लेरी चाहिँ। अहिले भने चाहिँ हामी फर्केर सुबुकको तेर्सोमा आइसकेको छु। अहिले अलिकति शीतलता प्रदान भइरहेको छ, किनभने सिलगढीमा भन्दा यहाँनिर धेरै क्लाइमेट अलिकति चिसो छ है वेदर, त्यही भएर चाहिँ अलिकति केही हदसम्म भए पनि राहत हामीले महसुस गरिरहेको छौँ। र पुग्नु भाइ यहाँनिर गरमले हत्तु भएर बसिरहेको छ।
पसिना पुस्नको लागि फिक्स झाडहरू राख्नु पर्ने।
र अहिले हामी सुबुकको तेर्सोमा संसारकै सबैभन्दा तेर्सो बाटोहरूमा गिन्ती आउने यो सिबुकको तेर्सो होइन पुग्नु भाइ?
संसारकै सबैभन्दा
दार्जिलिङको र उयसको त हो नि त, दार्जिलिङ सिक्किमको सबैभन्दा तेर्सो बाटै हो। हेलो साथीहरू, अहिले चाहिँ हाम्रो आज चाहिँ लन्च चाहिँ के छ भनेदेखिलाई यस्तो पिज्जाहरू छ है, अनि यता स्यान्डविचहरू पनि छ, स्यान्डविच पनि छ है। आज चाहिँ हामी आज भातहरू खाइ भएन, यस्तै पिज्जाहरू खाने हो होइन पुग्नु भाइ?
हो।
स्यान्डविचहरू खाने हो। खाइदिउँ न त पुग्नु भाइ, खाइदिउँ खाइदिउँ।
नखाउँ।
यो चाहिँ अब स्यान्डविच ट्राई हुँदैछ, sandwich veg sandwich, so tasty, perfect.